वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं शङ्करं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वत्सलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। दर्शकबिन, यहाँहरूका जिज्ञासाहरूलाई समेटिने यस कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा। त्यसका साथै इमेलको माध्यमबाट पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhavashya.darpan@kmg.com.np मा यहाँहरूले पठाउनु पर्ने हुन्छ जनमिति। र दर्शकबिन, ग्रह गोचरसँग सम्बन्धित कार्यक्रम रहेकाले हामी नितान्त ज्योतिष विषय र ग्रहबाट प्राप्त हुने सकारात्मक र नकारात्मक ऊर्जाहरूका बारेमा चर्चा गर्ने गर्दछौँ। र दर्शकबिन, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल वैशाख महिनाको 23 गते रविबार। त्यस्तै गरेर चन्द्रमाका आधारमा वैशाख कृष्ण पक्षको द्वादशी तिथि रहेको छ भने नक्षत्रमा उत्तर भाद्रपदा नक्षत्र रहेको छ आजको दिन। त्यस्तै गरेर योगमा वैधृति योग रहेको छ 6:03 प्रातः, तत्पश्चात विस्कुम्भ योग प्रारम्भ हुँदैछ। करणमा तैतिलकरण रहेको छ 3:41 दिवाको समय, तत्पश्चात गरकरण प्रारम्भ हुनेछ भने आज चन्द्रमा मीन राशिमा रहनेछन् अहोरात्र। त्यस्तै गरेर सूर्योदय भएको छ प्रातः 5:23:27 भने सूर्यास्त हुनेछ साँझ 6:39:10 5 मे 2024 का साथै आज प्रदोष दिवस या प्रदोष व्रत पनि परेको छ भने विश्व हाँसो दिवस पनि परेको छ दर्शकबिन। त्यसकारणले गर्दा पनि प्रातःकालीन समय, दिनको सुरुवात समय उत्साह उमङ्गका साथ यहाँहरूको दिन प्रारम्भ होस् भन्ने कामना गर्न चाहन्छु। र दर्शकबिन, ग्रह गोचरबाट प्राप्त हुने धेरै सकारात्मक प्रभावहरू पनि छन् जो नकारात्मक प्रभावहरू पनि छन्। ज्योतिष जम्मा दुई विधा छ। ज्योतिषमा पनि महत्त्वपूर्ण रूपमा दुईटा विधाले अन्य विधाहरूलाई समेटेको छ, जो फलित ज्योतिष र सिद्धान्त ज्योतिष भनिन्छ। फलित ज्योतिष भनेको व्यवहारिकतालाई यसले हेर्दछ भने सैद्धान्तिक ज्योतिषले यानि कि सिद्धान्त ज्योतिषले खगोलीय अवस्थामा हुने घटनाक्रम, त्यसका साथसाथै ग्रहको गति, ग्रह र ग्रहणको योग बन्ने समय, त्यसका साथै आकाशगङ्गामा रहेका विभिन्न तारापुञ्जहरूको बारेमा यसले अध्ययन गर्छ। सिद्धान्त ज्योतिषले ग्रहको गति, ग्रहबाट प्राप्त हुने ऊर्जा र पृथ्वीबाट ग्रहको दूरी प्रकाश वर्षमा हुने गर्दछ भने यस्ता विषयको अध्ययन भने सैद्धान्तिक ज्योतिषले गर्दछ, जसका लागि सिद्धान्तमा छुट्टै खगोलीय अवस्थाको घटनाक्रमलाई यसले विशेष महत्त्वका साथ हेर्छ भने फलित ज्योतिषले व्यवहारमा या व्यवहारिक तिथि मिति, तपाईँ हाम्रा जन्मकुण्डलीमा रहेका ग्रहहरूले दिने प्रभाव सकारात्मक नकारात्मक र त्यसका साथसाथै तपाईँ हामीले गर्ने कर्म, कर्मबाट फलित हुने अवस्था, यी विषयहरूलाई भने फलित ज्योतिषले हेर्ने गर्छ। त्यसका साथै यसमा पनि धेरै विधाहरू छन्, जस्तो सामुद्रिक शास्त्र फलित अन्तर्गत पर्दछ भने जैमिनी अङ्क पद्धति पनि फलित ज्योतिष अन्तर्गत पर्ने गर्दछ। शरीर विज्ञान, सौर विज्ञान लगायतका विषयहरू सिद्धान्त र फलितमा उत्तिकै महत्त्व राख्दछन् यी दुईटा सौर विज्ञानले। त्यस्तै गरेर दर्शकबिन, अन्य विधाहरू पनि धेरै छन्, जस्तो ज्योतिषशास्त्रले वृक्षको बारेमा या अन्नबालीमा हुने समस्याहरू कृषि क्षेत्रमा पनि यसले हेर्छ। र कुनै पनि विषयमा या कुनै पनि कृषि क्षेत्रमा कुनै समस्याहरू आएका छन् भने र वृक्ष आयुर अध्यायमा संहिता शास्त्रमा या संहितामा ज्योतिषको भृगु संहिता होस् या विभिन्न संहिता शास्त्रहरूमा पनि वृक्षको आयुको बारेमा या वृक्षमा लाग्ने रोगहरूका बारेमा पनि यसले अध्ययन गर्छ। तसर्थ ज्योतिषशास्त्रले के भन्छ भने कृषि कर्मसँग यसलाई जोडेर हेर्दाखेरि कृषि कर्मका लागि तिथिका आधारमा अमावस्या तिथि वर्जित छ। त्यो एक दिन भूमिलाई पनि खनजोत गर्न भएन र कृषि कर्म या कृषिको कुनै पनि हामीले अन्न बाली लगाउँदैछौँ भने अमावस्याको दिन नलगाउनु भन्छ। किनकि औँसीको दिन यदि कृषि कर्म सुरुवात गर्नाले या पृथ्वीलाई या जमिनलाई खनजोत गर्नाले या नयाँ बीज बिजनहरू रोप्नाले त्यो त्यति राम्रो हुँदैन। उक्त कृषि क्षेत्रमा रोग र समस्याहरू देखा पर्छन् भन्छ। तसर्थ एक दिनका लागि अमावस्याको दिन प्रदोषको दिन भयो, विश्राम गर्नुपर्ने हुन्छ कृषि क्षेत्रमा। यो त भयो कृषिसँग ज्योतिषको सम्बन्ध। त्यस्तै गरेर औषधीय गुणसँग पनि या औषधीय गुण भएका आयुर्वेदसँग पनि यसको छुट्टै सम्बन्ध रहन्छ र धेरै क्षेत्रहरूलाई यसले ज्योतिषशास्त्रले अँगालेको छ र समेटेको पनि छ। र दर्शकवृन्द, यिनी विषयहरूलाई हामीले उठान गर्न चाहन्छौँ यहाँहरू समक्ष। र ग्रह गोचरले या ती 12 भावले चाहिँ भूत भविष्य र वर्तमान कसरी थाहा पाउने, कसरी जान्न सकिन्छ त, त्यो हामी पनि जान्न चाहन्छौँ भन्ने तपाईँ हामीमा पनि यो एउटा इच्छा हुन सक्छ। हो, यो जान्न पर्छ। ज्योतिष भनेको के हो, ज्योतिषले कसरी प्रभाव पार्छ, ज्योतिष र ऊर्जाको सम्बन्ध के छ, यी विषयमा जान्न आवश्यक पर्छ। यदि यो विषयहरू तपाईँ हामीलाई ज्ञान भयो यो विषयको बारेमा भने तपाईँ हामीले ऊर्जाको बारेमा पनि, शारीरिक ऊर्जाको बारेमा पनि, ग्रहबाट प्राप्त हुने ऊर्जाको बारेमा पनि जान्न सक्छौँ। र त्यसका साथै ग्रहहरू जस्तो नवग्रहहरू छन्, व्यवहारिक ज्योतिषमा जो फलित ज्योतिषमा 9वटा ग्रहलाई मानिन्छ भने सिद्धान्त ज्योतिषमा तिनै ग्रहहरू 7 ग्रहका रूपमा लिन्छ, जुन 7वटा ग्रहको मात्र गणना हुने गर्दछ। राहु र केतुको त्यति गणना हुँदैन। सिद्धान्त ज्योतिषमा छाया ग्रहका रूपमा रहेकाले त्यति प्रभाव पार्दैनन्। तसर्थ फलित ज्योतिषमा 9वटा ग्रह छन्। आचम भौरा वृषम बुकेसु भन्नको मतलब चन्द्रमा या सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी ग्रहहरूको परस्पर दृष्टि, परस्पर योगबाट उत्पन्न हुने ऊर्जाहरूले मानवलाई मानव मस्तिष्कमा उत्पन्न हुने विचारमा यसले नियन्त्रण गर्छ। कसरी गर्छ भन्नुहुन्छ भने जस्तो सूर्यको दशा चलेको छ, तपाईको जन्मकुण्डलीमा भावगत रूपमा सूर्य उच्च छ, लग्नमा छ भने त्यस्ता व्यक्तिहरूलाई पराक्रमी बनाउँछ, साहसी बनाउँछ, नेतृत्व क्षमता त्यस्ता व्यक्तिहरूमा हुने गर्दछ भने परोपकारका भावनाहरू पनि त्यस्ता व्यक्तिहरूमा उत्तिकै हुने गर्दछ। यदि सोही ग्रह लग्नमा छ, नीच भएर, नीच हुने भनेको तुला राशिमा सूर्य नीच हुन्छ, जसको कार्तिकको जन्म पर्यो भने सूर्य नीच हुन्छ कार्तिक महिनाभरि। र पूर्वीय सभ्यता अन्तर्गतको यो ज्योतिषशास्त्र यति सूक्ष्म छ, अन्य हामीले पाश्चात्य जगतका या ज्योतिष पाश्चात्य जगतमा प्रयोग हुने ज्योतिष हामीले हेऱ्यौँ भने एक महिनाभरि एउटै राशि हुन्छ उनीहरूको। हाम्रो त 24 घन्टाभित्रको समयमा 12 राशि भ्रमण गरिसक्छन्। 12 राशि भित्र पनि नवग्रहहरूको अवस्था, त्यसमा पनि नक्षत्रको अवस्था सूक्ष्माति सूक्ष्म हुँदै जान्छ। पूर्वीय दर्शन अन्तर्गत हामीले प्रयोग गर्ने ज्योतिषशास्त्रमा हाम्रो महिनाभरि एउटै राशि हुँदैन हो। सूर्य ग्रह एक महिनासम्म एउटै राशिमा बस्छन्। जब सङ्क्रान्ति प्रारम्भ हुन्छ, सङ्क्रान्ति त्यसैले भनिएको हो, सङ्क्रान्ति यानि कि सूर्य ग्रहको उक्त राशिमा सङ्क्रमण सुरु हुनुलाई सङ्क्रान्ति भनियो। मसान्तको दिन समाप्त हुन्छ, अंशात्मक रूपमा समाप्त भएर अर्को राशिमा प्रवेश गर्ने भएकाले त्यो मासको अन्त्य भएर मसान्त भयो। सूर्यको प्रवेश हुने भएकाले सङ्क्रान्ति भयो, सङ्क्रमण भनिन्छ, भ्रमण सुरु हुन्छ, तसर्थ सङ्क्रान्ति भयो। यदि नीच सूर्य छ लग्नमा छ भने मान्नु शिरको समस्या हुन्छ, आत्मबललाई पनि केही कमजोर बनाइदिन्छ, नेतृत्व क्षमतामा पनि कमी आउने अवस्था बनाइदिन्छ। र विशेष गरेर यसले हेर्ने भनेको, हामीले हेर्ने भनेको ग्रहबाट स्वास्थ्य र शिक्षा यानि कि वैचारिक अवस्थाहरू भए। त्यसको साथै अब अर्को कुरा पनि के भन्छ ज्योतिषशास्त्रले भने त्रिकोणलाई कसरी लिन्छ, तीन जन्मको अवस्थाका रूपमा पनि त्रिकोणलाई लिन्छ, लग्न, पञ्चम र नवम भावलाई। किन भन्यो, कुन अवस्थामा थियो, कर्म कस्तो थियो, पूर्व कर्म र अहिलेको कर्म कस्तो छ र आउने समयको कर्म कस्तो हुन्छ, त्यसले अन्त्य कर्मको भोग फलका लागि यी तीन त्रिकोणले भनिरहेका हुन्छन् या त्रिकोणबाट हामीले जान्नुपर्ने हुन्छ। शारीरिक अवस्थाको बारेमा जान्नका लागि लग्नलाई हामीले हेर्नुपर्ने हुन्छ। र दर्शकबिन, यिनै प्रसङ्गहरूलाई जोड्दै जानेछु। मलाई इमेल प्राप्त भएको छ, हाम्रो केसन गौतमजीले पठाउनु भएको छ इमेल मोरङबाट भनेर, समग्रमा भावगत रूपमा बताइदिनु होला भनेर उहाँले आफ्नो जन्ममिति 2068 साल जेठ महिनाको 21 गते साँझ 5:55 भनेर मोरङ जन्मस्थान भनेर पठाउनु भएको छ। यहाँलाई धन्यवाद, आफ्नो जिज्ञासा या ज्योतिषसँग सम्बन्धित प्रश्न र प्रेषित गर्नुभयो र उहाँले भन्नुभएको छ यो विषयमा मलाई एकदमै विश्वास लाग्छ र एकदम इच्छा पनि छ जान्नका लागि के हुन्छ त वास्तवमा ज्योतिषशास्त्र भनेको के हो र यसले कसरी मानव शरीरलाई चाहिँ यस प्रभाव पारिरहेको हुन्छ भनेर पनि उहाँले राख्नु भएको छ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ मिथुन राशि। त्यस्तै गरेर पुनर्वसु नक्षत्रको प्रथम चरण केबाट नाम आउँछ, केसन गौतम भन्नुभएको छ, केबाट नाम आउँछ भने लग्न वृश्चिक, लग्नेश मङ्गल, लग्नेश मङ्गल। त्यस्तै गरेर लग्नेश मङ्गल रहेकोले छैठौँ भावमा रहेको छ मङ्गल ग्रह लग्नेश, यसले माङ्गलिक पनि बनाइरहेको छ भने चाँडो यो लग्नको आधारमा हेर्ने हो भने तपाईँलाई चाँडो आवेग एग्रेसिभ बनाउँछ यस्ता व्यक्तिहरूलाई। तर फेरि तुरुन्तै मैले गल्ती गरेँ या सही गरेँ भनेर त्यसको मूल्याङ्कन स्वयंले गरेर आफ्नो बारेमा सो कुराको बारेमा तपाईँले जान्न चाहनुहुन्छ। र केशनजी, मङ्गल छैठौँमा रहेकोले तपाईँले मङ्गलबार गणेशजीको आराधना उपासना गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर लग्नमा रहेको राहुले स्वास्थ्यमा आंशिक समस्याहरू देखा पर्ने देखिएको छ, जस्तै गरेर डाइजेस्ट ग्यास्ट्रोको समस्याहरू, पेटसँग सम्बन्धित या स्वास्थ्यगत समस्याहरू देखा पर्ने हुन्छ। अध्ययनमा पनि बेला बखतमा जब जब राहुको दशा चल्छ तब तब अध्ययनमा आलस्यता वृद्धि भएर जान्छ। त्यस्तै गरेर अलिकति तपाईँले आफूलाई मोटिभेसन गर्नुपर्ने आवश्यकता देखिएको छ। अलिकति ऊर्जाका लागि पनि यहाँले गणेशजीको आराधना मन्त्र उपासना गर्नुपर्ने हुन्छ लग्नको आधारमा। त्यस्तै गरेर धनेश पनि छैठौँ भावमा रहेको छ, जसले गर्दा आय आम्दानीका क्षेत्रहरू पनि सफल रहे तापनि परोपकारका लागि, अन्य क्षेत्रका लागि या अन्य व्यक्तिहरूका लागि तपाईँले खर्च गर्नुपर्ने हुन्छ। तपाईँले आय आम्दानी गरे बापत त्यो गर्नुभयो भने तपाईँलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ भने ऊर्जा पनि प्राप्त भएर जान्छ। अर्को रह्यो तृतीय भाव शनि एकादश भावमा गएको छ। दाजुभाइसँगको सम्बन्ध उत्तम रहनेछ, शुभ रहनेछ, राम्रो छ देखिएको। त्यस्तै गरेर आय आम्दानी पनि बन्नेछन्। तपाईँलाई पछि गएर रोजगारको क्षेत्रमा पनि तपाईँ जानुहुन्छ भने इन्जिनियरिङ क्षेत्र या अध्ययनलाई अगाडि बढाउनुहुन्छ भने इन्जिनियरिङ क्षेत्र भयो, औषधिसँग सम्बन्धित विषयहरू अध्ययन गर्न सक्नुहुन्छ। सप्तम त्यस्तै गरेर छैठौँ भावमा रहेको मङ्गल र बृहस्पतिको योगले चाँडो विश्वास गर्ने बानी पनि छ, त्यो राम्रो बानी हो, तर गोपनीयतामा पनि ध्यान दिनुपर्ने हुन्छ। शत्रुप्रति सदैव सकारात्मक सोचका साथ विजय प्राप्त हुने अवस्था देखाएको छ ग्रह गोचरले। रह्यो पञ्चम भावमा जाउँ, अध्ययनको क्षेत्र जो यहाँलाई राखे इन्जिनियरिङ क्षेत्र भयो, यो क्षेत्रहरूमा चाहिँ यहाँले जस्तो इन्जिनियरिङ क्षेत्र, नयाँ खोज तथा अनुसन्धानात्मक क्षेत्रहरू भए, IT क्षेत्रहरू भए, यहाँलाई अध्ययनका लागि पछि गएर राम्रो देखिएको छ। अध्ययन अगाडि बढाउन चाहँदाखेरि ती क्षेत्रहरूमा, ती विषयहरूमा अध्ययन गर्नुहोला। सप्तम भावमा सूर्य ग्रहण योग परेको छ, शिरमा चोट लाग्ने अवस्था बनाउँछ।
सूर्यग्रहण भएका हुनाले आइतबार सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ। त्यस्तै गरेर ग्रहणका दिन या ग्रहण दोष शान्ति गराए पनि हुन्छ। यसले सूर्यग्रहण देखिएको छ सप्तम भावमा। त्यस्तै गरेर चिसोको समस्या चाँडो हुने देखिन्छ। अष्टम यसले भने आय आम्दानी या जग्गा जमिन भूमिसँग सम्बन्धित क्षेत्रहरूबाट लाभ प्राप्त हुन्छ। मातापिताको स्वास्थ्यमा भने त्यति चिन्ताको विषय देखिएको छैन। यहाँको कुण्डलीबाट आमा बुवाको सम्बन्ध या आमा बुवासँगको सम्बन्ध उत्तम रहनेछ र समग्रमा हेर्दाखेरि कुण्डली शुभ देखिएको छ। र तपाईँको अब कुण्डली या ग्रह गोचरको आधारमा त भनियो, अब अहिलेको समय के चलिरहेको छ त यसको बारेमा जाउँ। अहिले तपाईँलाई चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा राहुको दशा प्रारम्भ भएको छ। कार्यमा विलम्ब हुने, ढिला सुस्ती हुने, अनावश्यक चिन्ता बढ्ने, अध्ययनको क्षेत्रमा विशेष गरेर चिन्ता बढ्ने समय रहेको छ अहिलेलाई। राहुको स्वस्ति शान्ति, त्यसको साथसाथै भैरवको दर्शन आराधना उपासना गर्नुपर्ने भयो। र अर्को के रहन्छ भने यहाँको लग्नमा रहेको राहुले पञ्चम दृष्टि विद्याको क्षेत्रमा देख्ने हुनाले या पञ्चम दृष्टि विद्यामा देख्ने भएको हुनाले अध्ययनको क्षेत्रमा पनि केही सोचे अनुरूपको नतिजा प्राप्त गर्न कठिन बन्ने देखिएको छ। तसर्थ गोमेद भन्ने एउटा रत्न हुन्छ, त्यो रत्नको तपाईँले रिङ लगाए पनि भयो दायाँ हातको बिचको औँलामा या लकेट लगाउन पनि सक्नुहुन्छ। शनिबार चाँदी या पञ्चधातुमा निर्माण गर्ने बनाउने प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्नुहोला। र रह्यो अब योगिनीमा जाउँ। योगिनीमा यहाँलाई चलिरहेको दशा छ भद्रिका अन्तर्गत पिङ्गलाको दशा, जो शुभकारक दशा हो, यसमा त्यति चिन्ताको विषय भएन। र विंशोत्तरीमा भने त्यति शुभकारक दशा नभएको हुनाले यहाँले राहुका साथसाथै भैरवको दर्शन आराधना उपासना गर्नुपर्ने अवस्था देखिएको छ। यति गरिदिनुहोस्। अहिलेलाई समग्रमा अध्ययनको क्षेत्र हेर्ने हो, अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ, यति उपाय गरिदिनु होला। धन्यवाद केशनजी, यहाँले आफ्नो जन्ममिति र आफ्नो प्रश्नहरू पठाउनु भयो। र दर्शकवृन्द, मलाई पुनः अर्को एउटा इमेल प्राप्त भएको छ। बालकृष्ण पोखरेल भनेर पठाउनु भएको छ, सोलु भन्नुभएको छ आफ्नो जन्मस्थान। 2009 साल पौष महिनाको 14 गते भन्नुभएको छ। त्यस्तै गरेर 9 बजे एएम भन्नुभएको छ, प्रातः 9 बजे। जन्मस्थान सोलु, बालकृष्ण पोखरेल उहाँले प्रेषित गर्नुभएको जन्ममिति। र यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ वृष राशि, नक्षत्रमा कृतिका नक्षत्र, तृतीय चरण, उबड नाम। त्यस्तै गरेर लग्न, लग्नेश मकर, लग्न मकर, लग्नेश शनि, उच्चको शनि कर्म क्षेत्रमा यानि कि दशम भावमा, पराक्रमको भावमा, रोजगार यानि कि रोजगारका साथसाथै व्यापार व्यवसाय भूमि जग्गा जमिन लगायतका क्षेत्रहरू, भौतिक सुख सुविधाका क्षेत्रहरू भए, आध्यात्मिक क्षेत्रहरू भए यहाँका लागि। त्यस्तै गरेर लग्नमा रहेको राहु र शुक्रको योग, जहाँ पनि राहु ग्रह यदि बस दिन्छ, त्रिक स्थानमा बसेको यी अशुभ ग्रहहरूले शुभ फल दिने, शुभ स्थानमा बस्यो भने यसले अशुभ फल दिने हुन्छ। तसर्थ राहुले केही प्रभाव पार्छ स्वास्थ्यमा। सर्वप्रथम हामीले विचार गर्नु पर्ने विषय पनि त्यही स्वास्थ्य भएको हुनाले यहाँको स्वास्थ्यमा त्यति राम्रो देखिएको छैन। बेला बेलामा स्वास्थ्यगत समस्याहरू हुने देखिन्छ। र अहिलेलाई दशा हेरौँ, यहाँको दशा के चलिरहेछ भने विंशोत्तरी अन्तर्गत यहाँलाई शनिको मूल दशामा बृहस्पतिको अन्तर्दशा चलिरहेको छ। बृहस्पतिको अन्तर्दशा र प्रत्यन्तरमा जाने हो भने फेरि महादशा, अन्तर्दशा र प्रत्यन्तर दशा किन आउँछन् भन्ने पनि एउटा यहाँहरूलाई प्रश्न या जिज्ञासा रहन सक्ला। किन आउँछन्, त्यो के हो त त्यो भनेको भने मूल दशा भनेको लामो समयको दशा बन्छ। जस्तो मूल दशा शनिको कहिलेदेखि प्रवेश गरेको छ त भने यहाँलाई 2065 साल मूल दशा यहाँबाट सुरु हुन्छ, जो तपाईँहरूको टेलिभिजन स्क्रिनमा पनि देख्नु भएको छ। मूल दशा यसलाई भनिन्छ। मूल दशा आयो 81 को 3 महिना 25 गतेसम्म यसलाई भनिन्छ मूल दशा। समग्रमा शनिको मूल दशा हो। शनिको मूल दशामा यो चलेको अवस्था छ। र अन्तर्दशा केलाई भन्ने त भने त्यो भित्र यो जुन देख्नु भएको छ यी दशाहरू, यी दशा हुन्। र हाम्रा प्राविधिक मित्रहरूले धेरै बेर नदेखाइदिनु होला है, यो चाहिँ किनकि उहाँको व्यक्तिगत हो, गोपनीयताको कुरा होला, फेरि धेरै बेर नदेखाइदिउँ, केही समय देखाइदिँदाखेरि फरक नपर्ला, तर धेरै बेर देखाउँदाखेरि व्यक्तिगत गोपनीयताको कुरामा आउन सक्छ। त्यस्तै गरेर मूल दशा त्यसलाई भनियो लामो समयलाई, जुन यो कुण्डलीमा जुन हाम्रो बालकृष्ण पोखरेलज्यूको कुण्डली हामीले हेरिरहेछौँ, 65 सालदेखि 65 साल असारको 28 गतेदेखि शनि प्रवेश भएको छ मूल दशामा। अब त्यो भित्र आउने समयमा छोटो छोटो दशाहरू जो अन्तर्दशा अन्तर्गत पर्छन् भने प्रत्यन्तर दशा भनेको त्योभन्दा पनि छोटो इकाइमा जान्छ कि सूक्ष्म इकाइमा जान्छ, ठुलोबाट छोटो इकाइ हुँदै जाने भएकाले अन्तर र प्रत्यन्तर दशा भनियो। त्यस्तै गरेर यहाँको मूल दशा शनिको अन्तर बृहस्पतिको, प्रत्यन्तर दशा राहुको छ। कार्य विलम्ब हुने समय पनि छ अहिलेको, मिश्रित फल प्राप्त हुन्छ। इच्छाहरू ठुल्ठुला छन् अझै पनि, त्यो ऊर्जा घटेको छैन, त्यो ऊर्जा अझै पनि छ यहाँमा। केही गरौँ अगाडि, या परिवारको लागि होस्, समाजको लागि होस्, आफ्नो अध्यात्म क्षेत्रको लागि किन नहोस्, केही गरौँ भन्ने ऊर्जा अझै पनि यहाँसँग यथावतै छ। त्यो समयको ऊर्जा जो उमेरको ढल्कँदो क्रममा पनि कम भएको देखिएको छैन। स्वास्थ्यमा पनि आंशिक समस्याहरू आइपर्न सक्छन्, अनावश्यक झुटा लालचनाहरूको सम्भावना देखिन्छ कुण्डलीमा, जो राहुले बनाइरहेको छ। यो धेरै लामो समय त होइन, आउने यही 2081 सालको आषाढ महिनाको 25 गतेसम्मको समय हो, त्यहाँबाट फेरि परिवर्तन भएर जान्छ ग्रह गोचर। यो समयमा आध्यात्मिक ऊर्जालाई अलिकति बढाउनु पर्यो। जति ऊर्जा छ त्यो त छँदैछ, त्यसलाई पनि अलिकति वृद्धि गर्न पर्ने अवस्था देखिएको छ। के गर्दाखेरि चाहिँ त्यो ऊर्जा वृद्धि हुन्छ भने अन्य त यहाँले गरिरहनु भएकै छ, आध्यात्मिक योग पनि देखिएको छ कुण्डलीमा, जसले यहाँलाई एउटा अध्यात्म शक्ति पनि दिएको छ, आत्मिक सन्तुष्टि पनि दिएको छ, तर भौतिक रूपमा सन्तुष्टि प्राप्त हुन अलि सकेको छैन। र अहिले यहाँले जुन इच्छा राख्नु भएको छ कुनै पनि कर्महरूका लागि भने यो समयमा त्यति राम्रो समय छैन। असार पछाडि मात्र ती योजनाहरूलाई अगाडि बढाउनु होला र स्वास्थ्यमा अलि ध्यान दिनुहोस् है। र राहुको मन्त्र जप गर्नुहोला, ओम राम राहवे नमः स्वाहा भन्ने यो मन्त्र या वैदिक मन्त्र रहेको छ। कया नक्षत्र आभुवा दूती सदा वृता सखा कया सचिष्टया वृता, ओम राम राहवे नमः स्वाहा, यो वैदिक मन्त्र। यो मन्त्र उच्चारण गर्नाले मात्रै पनि ऊर्जामा केही परिवर्तन हुन्छ भन्ने हाम्रो वेदले भनेको हुनाले वेदले भनेको छ, तसर्थ यी मन्त्रहरू जप गरिन्छ। अहिले असारसम्मको समय यहाँलाई त्यति राम्रो समय रहेन। दशागत रूपमा पनि गुरुचाण्डाल योगको दशा भन्न सकिन्छ यसलाई। तसर्थ राहुको स्वस्ति शान्ति भैरवको आराधना उपासना गर्नुपर्ने अवस्था बन्यो। र योगिनी अन्तर्गतमा जाउँ, योगिनीमा के चलिरहेछ त भने भद्रिका मूल दशा, त्यसको साथसाथै अन्तरमा धान्याको दशा चलिरहेको छ, जो यहाँका लागि यो दशा योगिनी अन्तर्गतको दशा शुभ दशामै मानिन्छ यसलाई। र मिश्रित फल प्राप्तिको समय रहेको देखियो। कस्ता कुराहरूमा चाहिँ यहाँले ध्यान दिनु पर्यो भने जस्तै स्थान परिवर्तनका योजनाहरूमा ध्यान दिनु पर्यो। नयाँ नयाँ कुराहरू या व्यापार व्यवसायको क्षेत्रहरूमा यदि लगानी गर्न इच्छा राख्दै हुनुहुन्छ भने ती क्षेत्रमा पनि अहिलेलाई केही यो असारको 25 गतेसम्म सावधानी अपनाउनु पर्ने अवस्था देखियो। अर्को कुरा स्वास्थ्यको क्षेत्रमा पनि केही सावधानी अपनाउनु पर्ने हुन्छ। सामान्यतया स्वास्थ्यमा त केही समस्या, पाचन प्रक्रियामा समस्या देखा पर्न सक्छ, तर अर्को कुरा के छ भने कार्य पनि विलम्ब भएर जान्छ, नगरेका कार्यहरूको दोष आउन सक्ने देखिएको छ यो समयमा। बोल्दा आफन्त इष्टमित्रसँगको सम्बन्धमा सावधान रहनुपर्ने अवस्था छ यो समयमा। र रह्यो लग्नका आधारमा र दशाका आधारमा, त्यस्तै गरेर धनभाव धनेश शनि उच्चका साथ कर्म क्षेत्रमा बसेको छ। त्यस्तै गरेर यो भनेको एकदमै कर्मक्षेत्र यानि कि आय आम्दानीका क्षेत्रमा सदैव यहाँको उन्नति प्रगति हुँदै नै गयो। कहिले आफूले परिवारको क्षेत्रमा या भूमिका क्षेत्रहरू, भूमि जग्गा जमिनका क्षेत्रहरूमा कहिले यहाँले पछि फर्केर हेर्नुपर्ने अवस्था भने आएन। त्यस्तै गरेर तृतीय भाव आफन्त दाजुभाइसँगको सम्बन्ध पनि माया मोह स्नेह सदैव रहिरह्यो। त्यस्तै गरेर पञ्चम भाव सन्तानको भाव पनि मानिन्छ। सन्तानबाट सुख प्राप्त हुन्छ, सन्तुष्टि प्राप्त नै रहेको देखिएको छ। कहिलेकाहीँ अनावश्यक सामान्यतया वाद विवादको अवस्था चाहिँ बन्न सक्छ है, किनकि भनेको कुराहरू सन्तानले नमानेको हुनाले पनि यो अवस्था बनाउँछ। पञ्चम दृष्टि राख्छ राहुले चन्द्रमामा, चन्द्रमामाथि पञ्चम दृष्टि राहुको पर्नु भनेको ग्रहण योग पर्नु हो सन्तान भावमा। त्यसले गर्दा पनि केही फरक पर्न जान्छ अलिकति सम्बन्धमा। र यो शत्रुमाथि सदैव विजय प्राप्त हुने अवस्था छ। र परिवारको स्वास्थ्यमा पनि अलिकति धनराशि खर्च हुने समय छ अहिलेको लागि। जीवनसाथीको स्वास्थ्यमा पनि केही धनराशि खर्च हुने अवस्था देखिएको छ ग्रह गोचरको आधारमा। विशेष गरेर स्वास्थ्यमा अलिकति सावधान रहनुपर्ने अवस्था भने बनाउँछ यो ग्रह गोचर जुन हामीले देखिरहेका या हेरिरहेको छौँ यी ग्रह गोचरको अवस्थाका आधारमा। अन्य विषयमा त्यति चिन्ता लिनुपर्ने अवस्था भने छैन। भैरवको दर्शन आराधना उपासना गर्ने, अब रत्नको धारण गर्न यदि यहाँले चाहनुहुन्छ रत्न धारण गरेर पनि यो ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरूलाई कम गर्न सकिन्छ, जसका लागि यहाँको दशा अनुरूप अहिलेको लागि धारण गर्नुपर्ने अवस्था नि राहुको बनाएको छ, गोमेद धारण गर्न सक्नुहुन्छ। र आइतबार सूर्यलाई अर्घ दिने, अहिलेलाई यति उपाय गरिदिनु होला। र अन्य विषयमा खासै चिन्ता लिनुपर्ने अवस्था भने छैन। अझै पनि स्थान परिवर्तन र नयाँ लगानी गरिदिन चाहनुहुन्छ भने ती क्षेत्रहरूमा चाहिँ सावधान रहनुहोला अहिलेलाई असारको 25 गतेसम्म। र धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन, मलाई अर्को एउटा इमेल पनि प्राप्त भएको छ। इमेल लिने क्रम हाम्रो चलिरहनेछ आगामी दिनहरूमा पनि क्रमशः इमेल धेरै प्राप्त भइरहेका छन्, त्यो लिने क्रम चलिरहनेछ। यहाँहरू समक्ष ग्रहबाट हामीले ग्रहलाई कसरी हेर्ने त, जस्तो ग्रहको दृष्टि हामीले कसरी हेर्ने त। र दर्शकबिन, म आजको समयको एउटा कुण्डली यहाँहरू समक्ष राख्न चाहन्छु र दृष्टि कसरी हुन्छ त त्यो विषयमा पनि हामी जान्नेछौँ। र मेरा प्राविधिक मित्रहरूलाई यो चार्ट चाहिँ हाम्रा दर्शक सामु राखिदिन हुन अनुरोध गर्दै यहाँहरू समक्ष दृष्टि कसरी हेर्ने त भन्ने विषयमा, जस्तो तपाईँ हामीले ग्रहगोचर जो यो विषयमा जान्नुहुन्छ उहाँहरूलाई त यो ठिक छ, यो राम्रो पक्ष हो, जसका लागि एकदमै जान्नका लागि इच्छा छ नि, अब कसरी हेर्ने त। जस्तो यो भावहरू हुन्, जति कोठाहरू तपाईँ हामीले देखिरहेका छौँ यी भाव भनिन्छ यसलाई ज्योतिषशास्त्रमा, ज्योतिषीय भाषामा यसलाई भाव भनिन्छ। प्रथम भाव अङ्कमा जानुभयो भने यो राशि हो, फेरि यो अङ्क 2 3 4 5 6 गर्दै यो अङ्क हो। यो भनेको अङ्क, यो अङ्कले के गर्छ भने यसले राशिको प्रतिनिधित्व गरिरहेको हुन्छ। जस्तो 2 अङ्क भनेको वृष राशि भयो, 3 अङ्क भनेको मिथुन राशि भयो। हाम्रो 1 अङ्क कहाँ छ? सूर्य बसेको छ। किनकि यो सूर्य 1 अङ्कमा किन बस्यो त भने यो वैशाख महिना हो, वैशाखमा सूर्य मेषमा रहने भएकाले यो एक महिनाभरि सूर्य चाहे जुन भावमा भए पनि एकमै हुन्छन् त भने मेष राशिमा हुन्छन्। तसर्थ यसले हामीले यो भावबाट हामीले हेर्ने भनेको शरीरको अवस्था हो, चेतनाको अवस्था हो, मस्तिष्कको अवस्था हो, यो भावबाट हेर्ने। यो कसैको व्यक्तिगत कुण्डली नरहेकाले यहाँहरू समक्ष राखेको हो। यो भावगत रूपमा हामीले यो हेर्न सकिन्छ। यसले हामीले सिङ्गो शरीरको अवस्थाका बारेमा, हाम्रो चेतनाका अवस्थाका बारेमा भयो, हाम्रो शिरको अवस्थाको बारेमा यसले बताइरहेको हुन्छ, यहाँबाट हेरिन्छ। त्यस्तै गरेर धनभावमा जानु पर्यो। यो 3 नम्बर मिथुन राशि धनभाव। तपाईँ हाम्रो जीवन चलाउनका लागि, जीवनयापनका लागि धनको आवश्यक पर्छ, धनको आवश्यक पर्छ। त्यसलाई पनि हामीले यहाँबाट हेर्नु पर्यो कि यो भावबाट धनको अवस्था के छ त। जीवनमा धन मात्र भएर भएन, तपाईँ हाम्रो सम्बन्ध, कुटुम्बसँगको सम्बन्ध, कुल कुटुम्बहरूको सम्बन्ध, आफन्तसँगको सम्बन्ध पनि कस्तो रहन्छ त यहाँबाट हेर्ने हो। तपाईँले बोल्ने बोलीको स्तर कुन रहन्छ, कुन स्तरको बोली बोल्छ त व्यक्तिले भन्ने विषयमा पनि हामीले यहाँबाट हेर्नुपर्ने हुन्छ। यदि यहाँ यो भावमा चाहिँ राहु बस्दियो या कुनै पनि अशुभ ग्रहहरू राहुका साथमा बस्दियो भने त्यो निम्न स्तरको बोली बोल्ने हुन्छ। त्यस्ता व्यक्तिहरूको बोलीमै सुरुमै त्यस्ता शब्दहरू आउँछन् जो अमर्यादित हुन सक्छन् या अशोभनीय शब्दहरूको प्रयोग गर्छन् त्यस्ता व्यक्तिहरूले। हो, ती व्यक्तिहरूलाई चाहिँ त्यो शब्दको बारेमा खासै महसुस नहोला, तर सुन्ने व्यक्तिहरूका लागि एकदम निम्न स्तरको शब्दहरूको प्रयोग गर्छन् त्यस्ता व्यक्तिहरूले भन्छ यो भावबाट। र धनको अवस्था के छ? र अर्को एउटा महत्त्वपूर्ण कुरा, वैदेशिक यात्राहरू। अहिले हाम्रो दर्शक महानुभावहरूले विशेष गरेर राख्ने गर्नुभएको प्रश्न, वैदेशिक यात्रा, विदेशको अवस्था के छ त? अब सायद उहाँहरूलाई स्वदेशमा त्यति कर्महरू प्राप्त या कामहरू, रोजगारको अवसरहरू या विभिन्न कुराहरूले हुन सक्छ वितृष्णा जाग्दै गएको, र उहाँहरूको पहिलो प्रश्न नै वैदेशिक क्षेत्र के हुन्छ, विदेश यात्रा र कुन दिशातर्फ कुन देशहरू जान सक्छौँ भनेर राख्ने प्रश्नमा पनि मत मतान्तरमा हो, द्वादश भावबाट पनि हेरिन्छ, यो बाह्रौँ भाव भनिन्छ, यो मेष राशि एक नम्बर जहाँ देख्नु भएको छ यसबाट पनि हामीले भन्छौँ। र ग्रहको अवस्था परस्पर दृष्टि हुन्छ है। यो यहाँहरूलाई मैले यो ग्रहहरूले कसरी प्रभाव पार्छन् त, कुन कुन भावबाट हामीले के के हेर्ने भनेर चाहिँ यो राख्न चाहेको हो। धनभावमा हामीले के के विचार गर्नुपर्ने हुँदो रहेछ भने धनको अवस्था, जीवनयापनका लागि धनको आवश्यक पर्छ, धनको अवस्था, आफन्त इष्टमित्र कुल कुटुम्बको अवस्था, बाणीको अवस्था, बोलीको अवस्था, कुन स्तरको बोली बोल्ने, कुन स्तरको शब्दहरू प्रयोग गर्छन् त्यस्ता व्यक्तिहरूले भनेर जान्ने भने त्यहाँबाट हेरिन्छ धनभावबाट। त्यस्तै गरेर अन्य भावहरू पनि छन्, जस्तो आफन्त सहोदरको भावहरू भए, आमाको मातृपक्षको भावहरू भए, भौतिक सुख सुविधा प्राप्तिका लागि पनि हुने भावहरू भयो। जीवनमा हामीलाई आइपर्ने जति विषयहरू छन् यी 12 भावमै समेटिएका छन्। प्रसङ्ग जोडिनेछ दर्शकबिन कार्यक्रम भविष्य दर्पणको समयमा हाललाई या भविष्य दर्पण कार्यक्रममा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र आज साताको प्रथम दिवस रविवार आइतबारको दिन हामीसँग राशिफल छ र ज्योतिषका केही विषयहरूमा उठान गरेर यहाँहरू समक्ष राशिफल प्रस्तुत गर्न चाहेँ। र राशिफल हामीसँग रहेको छ 2081 साल वैशाख महिनाको 23 गतेदेखि 29 गतेसम्मको राशिफल रहनेछ। र यो बीचमा, यो अवधिमा पर्ने पर्व, दिवस, व्रतहरू के के छन् त, आउनुहोस् जानौँ। सर्वप्रथम आइतबार 23 गते आजको दिन प्रदोष व्रत रहेको छ भने विश्व हाँसो दिवस पनि परेको छ। त्यस्तै गरेर 24 गते सोमबार किराँत समाज सुधार दिवस पनि परेको छ र 27 गते बिहिबार ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहणको दिन परेको छ। 28 गते शुक्रबार अक्षय तृतीया, जो कहिले क्षय हुँदैन त्यसलाई अक्षय तृतीया भनिन्छ र उक्त दिन अक्षय तृतीयाको दिन सातु र अर्को एउटा भनेको उखुको रस लिनाले शरीरमा एक प्रकारको ऊर्जा सिर्जना हुन्छ भने शरीरमा देखा परेका केही आन्तरिक स्वास्थ्यगत समस्याहरूमा पनि यसले मद्दत गर्छ, स्वास्थ्यलाई स्वास्थ्य सुधारमा पनि मद्दत गर्छ भन्ने हाम्रो यो धार्मिक विश्वास रहेको छ। त्यस्तै गरेर यो समय भनेको गर्मी यामको समय, प्रातःकालीन समय सातु र उखुको रस सेवनले पनि त्यो गर्मीबाट हुने समस्याहरूबाट पनि छुटकारा प्राप्त हुन्छ भन्ने एउटा विश्वास रहेको छ। तसर्थ अक्षय तृतीया 28 गते शुक्रबार परेको छ भने परशुराम जयन्ती उक्त दिन परेको छ र महिला ज्योति सङ्घ स्थापना दिवस पनि परेको छ उक्त दिन। 29 गते शनिबार ललितपुर मत्स्येन्द्रनाथ रथ यात्रा आरम्भको दिन परेको छ। त्यस्तै गरेर दर्शकबिन तपाईहरूको कुन कुन नाम अक्षर के के छन् त, यी नाम अक्षर भएका व्यक्तिहरूको चाहिँ मेष राशि हुन्छ। जस्तो चु, चे, चोला, ली, लु, ले, लो र अ अक्षर छ भने तपाईको मेष राशि हो। यो जन्मको नाम, जस्तो जन्म पश्चात 11औं दिनमा गरिने नामाकरणको माध्यमबाट राखिएको नामको अक्षरबाट चाहिँ यो राशि हुन्छ। र मेष राशि हुने व्यक्तिहरूका लागि सुरुमा साताको आरम्भमा केही सङ्घर्ष गर्नुपर्ने देखिएको छ भने यदि सङ्घर्ष गर्नु परे तापनि सुखद दुःखमा साथ दिने व्यक्तिहरू भने तपाईका निकट रहनेछन्।
त्यस्तै गरेर विशिष्ट व्यक्तिसँग भेटघाट र खुसी साट्ने समय देखिएको छ। तपाईको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा दिलाउने समय पनि रहेको छ। आध्यात्मिक ज्ञानको प्रेरणाले तपाईभित्र रहेको मानसिक अशान्ति हटेर जाने अवस्था बन्नेछ। त्यस्तै गरेर धर्म संस्कृति र सँग सम्बन्धित क्षेत्रहरूमा रुचि बढ्ने देखिएको छ भने अरूलाई प्रभावित पारेर विशेष उपलब्धि हात पार्न सकिनेछ। प्रतिष्ठित कामले समाजमा तपाईको उचाइ अझ बढेर जाने समय रहेको छ भने तपाईले गरेका कर्महरूको चर्चा हुनेछ। साताको अन्त्यमा अनावश्यक झुटा आरोपबाट बच्नुहोला र स्वास्थ्य क्षेत्रमा धनराशि खर्च हुने समय पनि देखिएको छ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ दोस्रो राशि वृषतर्फ। यदि तपाईको जन्मनाम इ उ ए ओ बा बी बु बे र बो अक्षर छ भने तपाईको मेष राशि हो, वृष राशि हो। वृष राशिका लागि यो साता अस्वस्थताले शारीरिक कमजोरको महसुस हुने देखिएको छ। अध्ययनमा बाधा पुग्नेछ भने वाद विवादले समस्या झन बढेर जानेछ। यदि बुद्धिको उपयोगले समस्या सुल्झाउन सफल भइने देखिन्छ भने मङ्गलबारदेखि स्थितिमा सुधार आउनेछ। चुनौती देखिए पनि समस्याको जड पत्ता लाग्नेछ। मेहनत गर्दा अवसरहरू प्राप्त हुनेछन् भने सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईका साथमा रहनेछन्। त्यस्ता व्यक्तिहरूको साथ सहयोग सदैव तपाईलाई बन्नेछ। सप्ताहान्तमा विशेष व्यक्तिहरूको साथ सहयोग जुट्नेछ भने सामाजिक प्रतिष्ठा प्राप्त हुनेछ। आय स्रोत बढ्नेछ भने पेसा व्यवसायमा प्रशस्त लाभको समय पनि रहने देखिएको छ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। यदि तपाईको नामाक्षर काकी कु काकी कु घ ङ छ के को ह यदि छ भने तपाईको मिथुन राशि र मिथुन राशि हुने व्यक्तिका लागि प्रियजनसँगको भेटले साताको प्रारम्भ रमाइलो रहनेछ या ऊर्जा पूर्वक साता सुरुवात हुनेछ। त्यस्तै गरेर सुखद यात्रा र मनोरञ्जनको पूर्ण आनन्द प्राप्त हुनेछ। अतिथिका रूपमा सत्कार प्राप्त हुनेछ। त्यस्तै गरेर प्रेममा मित्रताको बन्धन अझ बलियो बन्दै जानेछ। बीचमा यदि तपाईमा आपसी मतभेद रहे तापनि यो समय मतभेदको अन्त्य हुने समय रहेको छ। परिस्थितिवश काम बिग्रने डरले सताउनेछ, अनावश्यक मानसिक चिन्ता पनि बढ्ने समय देखियो। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आफ्ना कमजोरीको फाइदा अरूले उठाउने प्रयत्न गर्नेछन्, तसर्थ गोपनीयतामा ध्यान दिनुहोला। सप्ताहान्तमा स्थिति अनुकूल बन्नेछ भने समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन्। मेहनत गर्दा अध्ययनमा पनि प्रगति हुनेछ भने अध्ययनको नतिजा पनि सुखद आउने अवस्था देखिएको छ यो साता मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ चौथो राशि कर्कटतर्फ। यदि तपाईँको नाम हे हु हे हो डा डी do day र डो छ भने तपाईँको कर्कट राशि। कर्कट राशिका लागि साताको सुरुमा पुरुषार्थ या पराक्रम बढ्ने देखिएको छ भने विशेष गरेर कार्यप्रति उत्साह बढ्ने समय रहनेछ। प्रतिस्पर्धीहरूलाई उछिन्दै या प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई उछिन्दै विभिन्न अवसरहरू हात पार्न सकिनेछ भने स्रोत साधन जुटनाले जीवनशैलीमा केही परिवर्तन आउनेछ। भौतिक सुख सुविधा प्राप्त हुने देखिएको छ। रोकिएका कार्यहरू बन्नाले आर्थिक पक्ष पनि सबल बन्नेछ भने दिगो व्यवसायमा हात हाल्ने समय रहेको छ। प्रियजनसँग भेटघाट हुनेछ भने मित्रता र प्रेमको बन्धन कसिनेछ। सुखद यात्रा गर्ने अवसर प्राप्त हुनेछ भने सप्ताहान्तमा काम दाम र स्वास्थ्यमा केही बाधा हुने देखिएको छ। घरेलु समस्याले पनि पिरोल्न सक्छ। आम्दानी थोरै भए पनि पछिका लागि काम गर्ने या दीर्घकालीन असरका या दीर्घकालीन लाभका कार्यहरू प्रारम्भको लागि विशेष गरेर योजनाहरू बन्नेछन्। कर्कट राशिका लागि लागौँ पाँचौँ राशि सिंहतर्फ। यदि तपाईँको जन्मनाम मामी मुमे मो टाटी टु टे छ भने तपाईँको सिंह राशि। यदि सिंह राशिका लागि यो साता बुद्धिको उपयोगले, विवेकको उपयोगले, चिन्तनको उपयोगले समस्या सुल्झाउन सकिनेछ। रोकिएका काम बन्नाले उत्साह बढ्ने देखिएको छ। मेहनत गर्दा अध्ययन र लेखनमा प्रगति हुनेछ भने रोकिएका काम बन्नाले नयाँ योजनातर्फ अग्रसर भइनेछ। भौतिक साधन जुट्नाले दिगो काम सुरु हुनेछ भने आधिकारिक या विशेष गरेर कर्मक्षेत्रमा प्रतिष्ठा जोगाउन सफल भइनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ भने विजय प्राप्तको यो समय रहेको छ। बुद्धिले यानि कि तपाईँको चिन्तनले लक्ष्यमा पुर्याउने योग देखिएको छ। व्यवसायका लागि यात्रा यानि कि व्यावसायिक यात्राको योग बनेको छ। सप्ताहन्तमा भने कार्यगत चुनौती देखा पर्नेछन्। आफ्नो गोपनीयता भने ध्यान दिनुपर्ने हुन्छ सिंह राशिका लागि। त्यस गरेर लागौँ छैठौँ राशि कन्यातर्फ। यदि तपाईँको जन्मनाम टो र प पी पु र स तालव्य स अण र ठ पेपो यदि छ भने कन्या राशि। कन्या राशिका लागि हतारमा निर्णय लिँदा काम बिग्रने अवस्था छ। हतारमा निर्णय नलिनुहोला सप्ताहको सुरुवातमा। त्यस्तै गरेर तत्कालको फाइदा हेर्दा केही दीर्घकालीन समस्याहरू निम्तिने देखिएको छ। शुभचिन्तकहरूको सुझावलाई मनन गर्नुहोला, जसले गर्दा तपाईँका कार्यगत र आइपर्ने समस्यामा केही लाभ प्राप्त हुनेछ या लाभ मिल्नेछ। मङ्गलबारदेखि स्थिति अनुकूल बन्दै जानेछ। प्रयत्न गर्दा दिगो काम या दिगो कर्मक्षेत्रमा दिगो लाभ मिल्नेछ, स्थायित्व प्राप्त हुनेछ कर्मक्षेत्रमा। त्यस्तै गरेर प्रयत्न गर्दा दिगो लाभ मिल्नेछ भने कृषि तथा पशुपालनतर्फ ध्यान जानेछ। उक्त क्षेत्रबाट कृषि क्षेत्र या पशुपालनबाट अर्थोपार्जन हुने देखिएको छ। रोकिएका कामहरू बन्नेछन् भने नयाँ काम प्रारम्भ हुनेछ। रोग र शत्रुमाथि विजय प्राप्त हुने देखिएको छ भने पहिलेका या पुराना प्रतिस्पर्धीहरू सहयोगीका रूपमा देखा पर्नेछन्। पेसा व्यवसाय भने लाभ हुनेछ। सप्ताहन्तमा सुखद यात्रा र आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ तपाईलाई कन्या राशि हुने व्यक्तिका लागि। लागौँ सातौँ राशि तुलातर्फ। यदि तपाईँको जन्मनाम र रि रु रे रो ताती तु र ते छ भने तपाईँको तुला राशि। तुला राशिका लागि साताको प्रारम्भमा अर्थलाभ हुनेछ भने केही चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। हिम्मत र पराक्रम बढ्ने समय रहेको छ भने पराक्रमका साथ धनार्जनको समय पनि रहेको छ। दिगो अर्थोपार्जनका कार्यमा ध्यान जानेछ। त्यस्तै गरेर बुधबारदेखि साथीभाइसँग मतभेद बढ्न सक्ने भएकाले सचेत रहनुहोला, बोल्दाखेरि ध्यान दिनुहोला। विवादास्पद कामले घर परिवारमा पनि असमझदारी बढ्ने देखिएको छ। साझेदारी कार्यमा अविश्वास बढ्ने समय रहेको छ भने सप्ताह अन्तमा महत्त्वपूर्ण काममा सुधार आउनेछ भने रोकिएका कार्यहरू सुचारू हुनेछन्। समकक्षीहरू सहयोगीका रूपमा देखा पर्नेछन् भने नवीन कार्य सुचारूको समय पनि रहेको छ तुला राशिका लागि। लागौँ आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि यदि तपाईँको जन्मनाम तो अक्षर या नानी नु ने नो र या यो अक्षर छ भने तपाईँको वृश्चिक राशि। किन यो राखिरहेको छु भने दर्शकवृन्द, मेरो राशि के हो भन्ने जिज्ञासा धेरै हाम्रा दर्शक महानुभावहरूलाई पर्न सक्छ। हामीलाई सोध्ने पनि गर्नुभएको छ, मेरो जन्मनाम यो हो गुरु, मेरो राशि के पर्छ? तसर्थ तपाईँहरूको राशि पनि र नाम अक्षर पनि यो हो भनेर यदि तपाईँको अक्षर यो हो भने तपाईँको राशि यो बन्छ भनेर नाम अक्षर पनि हामी राख्ने गर्दछौँ। यदि वृश्चिक राशिका लागि यो साता कस्तो छ त? साताको प्रारम्भमा रमाइलो या सुखको अनुभव हुनेछ। साताको सुरुवातमा बुद्धिले लक्ष्यमा तपाईँको सात्विक विचारले परोपकारको भावनाले तपाईँलाई लक्ष्यमा पुर्याउनेछ। यो समयमा महत्त्वाकांक्षी कार्यहरू सुरु हुनेछन् या महत्त्वाकांक्षी कार्यहरू यो साता सुरु गर्नुभयो भने शुभ रहनेछ। व्यक्तित्वमा निखार आउनेछ भने चिताएका कार्यहरू बन्नेछन्, सफल रहनेछन्। पहिलेका यदि केही कार्यगत समस्याहरू थिए, त्रुटिहरू थिए अगाडिका समय भने सच्याउनका लागि पनि यो समयलाई प्रयोग गर्न सक्नुहुन्छ, यो समयको लाभ लिन सक्नुहुन्छ। यो समय त्यस्तो छ, विगतका केही कमी कमजोरीहरूलाई सुधार गर्ने समय रहेको छ। त्यस्तै गरेर सहयोगीहरूले पनि हौसला दिनेछन्, तपाईँको कमी कमजोरी सुधारका लागि महत्त्वपूर्ण साथ दिनेछन् सहयोगीहरूले। त्यस्तै गरेर आम्दानीका स्रोतहरू बढ्नुका साथै आर्थिक अभावको स्थिति हटेर जानेछ या आर्थिक अभाव सुल्झनेछ। सप्ताहान्तमा परिस्थितिवश केही असहज बन्ने हुँदा, परिस्थिति केही असहज बन्ने हुँदा बोलीमा र व्यवहारमा सजग रहनुपर्ने हुन्छ। तपाईले सत्कर्म सद्व्यवहार गरे पनि तपाईबाट त्यो व्यवहारलाई, त्यो तपाईले गरेका व्यवहारप्रति तपाईका निकट व्यक्तिहरूले भने त्यसलाई उल्टो अर्थ लगाइदिने भएकाले व्यापार या व्यवहारमा केही सजग रहनुहोला। धेरै बोल्ने बानीले विवाद निम्त्याउन सक्छ, तसर्थ कम बोल्नुहोस्। सप्ताह अन्तमा हिम्मत गर्दा व्यापारिक चुनौतीहरू पन्छाउन सकिन्छ, तर पनि केही कार्यगत चुनौतीले भने छोड्ने छैन। दीर्घकालीन योजनाहरूलाई तपाईको यदि दीर्घकालीन योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राख्नुहोस् र दीर्घकालीन योजनाहरू गोप्य राख्न नै तपाईको हित हुनेछ। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। ए यो भा भी भूध फा ढ र भे अक्षर छ भने धनु राशि। साताको प्रारम्भ रमाइलो उत्साहवर्धक रहनेछ। नयाँ कामको प्रस्ताव आउने छ भने साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठित कार्य गर्दै नाम दाम र इमान कमाउने समय रहनेछ। रचनात्मक काम गर्न सकिनेछ भने मङ्गलबारदेखि रकम या मङ्गलबारदेखि केही तपाईको आर्थिक कुरामा ध्यान दिनुपर्ने हुन्छ। अनावश्यक खर्च वृद्धि हुनेछ। भनौँ शुभचिन्तकहरूले आफ्ना कमजोरीहरूप्रति गुनासो गर्न सक्नेछन्। भौतिक साधनको कमीले पनि केही अप्ठ्यारो महसुस हुन सक्छ। यदि सप्ताहान्तमा स्थितिमा सुधार आउनाले लक्ष्य पहिल्याउन सकिनेछ भने सहयोगीहरू साथ दिनेछन्, सहयोगीहरूले साथ दिनेछन्। लगनशीलताले गुमेको प्रतिष्ठा पनि दिलाउने समय रहेको छ भने त्यस्तै गरेर न्यायिक क्षेत्रमा तपाईको विजय प्राप्त हुने समय पनि रहेको छ धनु राशिका लागि। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। भो ज जी र रसो खिकार र खु खे खो र गा गी छ भने तपाईको मकर राशि। प्रारम्भमा केही दौडधुप या तपाईको शारीरिक परिश्रम बढ्नेछ। खर्च बढ्नुका साथै आम्दानीमा केही कमी आउन सक्छ। रोकिएका कार्यहरूलाई पुनः दोहोर्याउनु पर्ने अवस्था देखिएको छ भने मङ्गलबार या बुधबारदेखि स्थितिमा सुधार आउनाले प्रतिष्ठित काम गर्न या प्रतिष्ठित कार्यहरूमा केही सफलता हात लाग्नेछ। विशेष जमघटले फाइदा दिलाउनेछ, यानि कि व्यापारिक या आर्थिक क्षेत्रको वैचारिक आदान प्रदानताले पनि तपाईलाई सुधार हुनेछ। तपाईको आर्थिक क्षेत्र सुधार भएर जानेछ भने केही महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। सप्ताहान्तमा घराइसी खर्च बढ्नेछ भने आलोचकहरूले तपाईलाई केही व्यावसायिक या तपाईको प्रतिष्ठामा आँच पुर्याउन सक्ने भएकाले पनि सावधान रहनुहोला। यो साता समग्रमा तपाईका लागि त्यति उत्तम साता रहेको छैन। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। तपाईको यदि यी अक्षरहरू रहेका छन् भने गेगो, सासी, सु, से, सो, the र गो अक्षर रहेका छन् भने तपाईको कुम्भ राशि सुरुमा आम्दानी बढ्नुका साथै दिगो फाइदा हुनेछ भने प्रारम्भ हुनेछन् नयाँ कार्यहरू। मेहनतले सफलताको उचाइमा पुर्याउनेछ भने दाम पनि हात लाग्नेछ, यानि कि अर्थ उपार्जन हुनेछ भने बिहिबारदेखि आकस्मिक खर्च बढ्नाले अर्थ अभाव को खड्को देखा पर्नेछ, यानि अर्थ अभावको महसुस हुनेछ। सहयोगीहरूको भर पर्दा काम दोहोर्याउनु पर्ने अवस्था छ भने विदेश यात्रा गर्नेहरूका लागि समय उत्तम रहेको छ। त्यस्तै गरेर सप्ताहान्तमा आफन्तसँग रमाइलो भेटघाट हुनेछ भने साथीभाइको सहयोगले महत्त्वपूर्ण कार्यहरू सफल बन्नेछन्। कृषि कर्ममा मन जानेछ कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ अन्तिम राशि मीनतर्फ। यदि तपाईँको नाम अक्षर दिदु थ झ य देदो चची छ भने यो भनेको मीन राशि र प्रतिष्ठित काम गरेर स्थापित हुने समय रहेको छ। रोजगारमा पद प्राप्ति हुने समय रहेको छ भने व्यापार व्यवसायमा प्रगति हुनेछ। त्यस्तै गरेर यदि पदासीन भनेको विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्नेछ भने दिगो कार्य प्रारम्भ हुनेछ, यानि कि स्थायित्व प्राप्त हुनेछ कर्मक्षेत्रमा। लगनशीलताले तपाईँको मेहनत र लगनशीलताले कृति बढ्ने समय रहेको छ भने आम्दानीका स्रोतहरू बढ्नेछन्। त्यस्तै गरेर धनार्जनको समय रहनेछ भने सञ्चित कर्मले तपाईँले गरेका कर्म या सञ्चित कर्मको फल प्राप्तिको समय पनि रहेको छ। सप्ताहान्तमा भने फजुल खर्च बढ्नेछ, यानि कि अनावश्यक खर्च वृद्धि हुनाले केही ऋणको अवस्था बन्न सक्ने देखिएको छ। त्यस्तै गरेर धेरै विश्वास नगर्नुहोस् होला, विश्वास गर्नाले विश्वासिला व्यक्तिबाट धोका प्राप्त हुने समय रहेको छ। त्यस्तै गरेर प्रेममा सफलता हात लाग्ने छ र रमाइलो र सुखद यात्राको समय पनि रहेको छ मीन राशिका लागि। र दर्शकवृन्द, रहे 12 राशि। यदि तपाईँको राशि फलमा यदि सप्ताहान्त र सुरुका समयहरूमा केही फरक छ भने गायत्री मन्त्र र आफ्नो इष्टदेवको आराधना उपासना गर्नुहोस्, जसले गर्दा ती अनावश्यक समस्याहरूबाट तपाईलाई छुटकारा प्राप्त हुनेछ भन्दै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिने लागेको हुनाले दर्शकबिन कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुभयो र कार्यक्रम भविष्य दर्पणमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको दिन शुभ रहोस्। आज प्रदोष दिवस, आराध्यदेव श्री पशुपतिनाथ बाबाको कृपा तपाईँ हामीमा सधैँ बनिरहोस् भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।